रमदान लाग्यो, रमदान। मेरो आज मार्केटिङ घुम्नलाई सामानहरू हेर्न 20 रियालको टी सर्टहरू। यस्तो बच्चा सेक्सन जस्तो लाग्यो। भाँडाहरू न कस्तो राम्रो राम्रो। के गर्नु, अझै घर जाने बेला भएको छैन, नत्र लिन हुन्थ्यो सामानहरू। रमदान लागिसकेछ, यसरी सजाएको छ। हामी त कताको छौँ, कताको छौँ। यो चाहिँ ओलिभ ओइल। हामीहरू आएको छौँ खास गरी मुर्गी लिनलाई, खास गरी मुर्गी चिकन लिनलाई। आज चिकन बनाएर खाने भनेर, तर कता छिर्यौँ छिर्यौँ। यिनीहरू सबै कटिङ पिसदेखि लिएर यसरी राखेको हुन्छ होइन। मुर्गीहरू, फल मुर्गीहरू पनि छन्। यो लैजाने त यो अलिक फ्रेस हुन्छ जस्तो लाग्छ। फाकेजको अलिक फ्रेस हुन्छ। ल्याउनु त। कति रहेछ?
9 रुपियाँ हो।
10 रियाल।
देखाउन ठिकै हो। यो अनुसार लिने होइन?
नै, भइहाल्छ। 800 ग्राम ठिक छ। अगाडि पुरै मुर्गी सेक्सन छ।
मुर्गी ल्याइसकेर।
मुर्गी ल्याइछ मुर्गी। हामी त बङ्गलादेश पनि बोल्छौँ नि अलिअलि। हो नि त, 450 ग्राम हो नि त त्यो, त्यही भएर ठिक छ। त्यो लिनु 900 ग्राम, धन्नै धन्नै 1 किलो 3 पाउ। माछा हटाइसकेछ। जाउँ यता। पुरै आइस माछा हटाइसकेछ अहिले त। यो चाहिँ मान्छो, मान्छो है, मान्छो मान्छो। यो सबै समोसाको सिड्सहरू आइसकेको छ, सिड्स। यस्तै समोसाको सिड्स पाउँछ, फिलिङ बनाउने समोसा ड्याङ ड्याङ भरेर धानिदिन्छ।
खुट्टा 15 रुपियाँ पुगेछ।
यो चाहिँ उ रहेछ, हाँसी भेल, भेल गोरु रहेछ यो भेल। ऊँटको पनि हो। गेस गर्नु, यो चाहिँ के को, कहाँ, कुन पार्ट होला यो मासुको?
गरेर बेच्छ।
मासुको चाहिँ यो कुन पार्ट हो? यो चाहिँ बिफ त बिफ नै हो, थाहा पाउनलाई। केही न, अब रमदान लाग्यो, त्यही पनि केही अफर छैन मार्केटमा। रमदानमा हुनुपर्ने अफर हुन त 3 दिन बाँकी छ अझै हुनलाई, तर पनि 3 दिन छ रमदान आउनलाई। तर मार्केटहरूमा चाहिँ केही चहलपहल छैन। हाम्रो होटल पनि सुनसान छ आज। मार्केटहरूमा केही त्यस्तो अफरहरू, केही चाहिने कुराहरू चाहिँ केही पनि छैन। खालि समोसाको सिड्स मात्रै देखिन्छ होइन। अनि अरू त्यस्तो हेर्न आएको थियौँ, केही पनि छैन। बर्माको रोटीहरू पहिले यस्तै फ्र्याङ्की, फ्र्याङ्की, यस्तो फ्र्याङ्की पाउँछ यहाँ। फेरि कलर कलरमा छ, सानो पनि छ, ठुलो पनि।
बिस्किटहरू, कुकिज, चक्लेट जस्तो देखिन्छ होइन।
यो है पछि हो।
होइन,